बेचन झाको गिरफ्तारीले नेपाली कांग्रेस हतप्रभ भएको छ। नेपाली कांग्रेसको माथिल्लो तहको नेतृत्व पंक्ति बेचन झासँग जोडिएको थियो। बेचन झाले नेपाली कांग्रेसको शीर्ष नेतृत्वलाई पोलिसकेको छ। जो बिचौलियाहरू थिए उनीहरू पक्राउ परिसकेका छन्, थुनामा छन्। उनीहरूले पनि आर्जु देउवाको नाम बारम्बार लिइरहेका थिए। भारतको नागरिकता पनि बोकेको, नेपालको नागरिकता पनि बोकेको यो बेचन झा भन्ने पात्रको गिरफ्तारीले नेपाली कांग्रेस छटपटियो। छटपटिएपछि उसले ठुलो धनराशि खर्च गरेर यो सत्ता फेरबदलको माहौल सिर्जना गरेको छ। नेकपा एमालेका सांसदहरूले प्रचण्डलाई विश्वासको मत नदिनु भनेको नेपाली कांग्रेसलाई सत्ता हस्तान्तरण गर्नु हो। मैले भनिहालेँ, नेकपा एमाले सरकारको नेतृत्व गर्न पाउँदै पाउँदैन। बाहिर नक्कली भुटानी शरणार्थी प्रकरण जो बेचन झा भन्ने पक्राउ परेका छन्, उनी प्रहरी कस्टडीमा छन्, उनले बयान गर्नै मानिरहेका छैनन्। प्रहरीले के बयान गराउन खोज्यो कि मेरो टाउको दुखिया छ, अब के गर्ने, जबरजस्ती कुटेर गराउने कुरो भएन। तपाईँको नेकपा एमाले गरेको गल्तीले तमाम आपराधिक चरित्रका मानिसहरू सत्तामा पुग्ने काम हुन्छ। फेरि आरजु देउवा जस्ता महिला परराष्ट्र मन्त्री भएपछि केपी ओली नेतृत्वको सरकारको के कल्पना गर्ने हामीले? अनि त्यहाँ गएर अझ गगन थापा गृहमन्त्री बन्ने चर्चा पनि आइरहेछ। गृहमन्त्री गगन थापा बने भने गगन थापाका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी के होला? नेपाली कांग्रेसकै नेता मोहनबहादुर बस्नेतका विरुद्धमा परेको उजुरी के होला? नेपाली कांग्रेसकै अर्का नेता पूर्व मन्त्री ज्ञानेन्द्र कार्की उनका विरुद्ध अख्तियारमा परेको उजुरी के होला? बालकृष्ण खाँड विरुद्धको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा के होला? यी तमाम प्रश्नहरू त छन् नि। अनि यी तमाम प्रश्नहरूको बीचमा केपी ओली नेतृत्वको सरकारले सुशासन देला? हामीले त ओलीसँग सम्झौता पो गरेका छौँ, संविधानले जेसुकै निर्देशित गरेको होस्, हामी त सम्झौतामा अडिग रहन्छौँ भनेर नेपाली कांग्रेसले भन्ला। मेरो प्रतिनिधि सभाको विघटनको निर्णय स्वाभाविक थियो, कानुनी थियो, संवैधानिक थियो, व्यवहारिक थियो, हरेक हिसाबले औचित्यपूर्ण थियो। तर सर्वोच्च अदालतले अन्याय गर्यो। अहिले पनि केपी ओली बोलिराख्नु भएको छ। केपी ओलीलाई प्रधानमन्त्री बनाइयो भने केही ग्यारेन्टी छ केपी ओलीले त्यो हिजोको संसद विघटन गरेको गल्ती नदोहोर्याउनु होला? उहाँले दोहोर्याउनुहुन्छ। यो नेपाली कांग्रेसको निम्ति बाध्यात्मक विश्लेषण हुनुपर्छ। नेपालमा कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेकपा एमाले धराशायी हुने र नेपाली कांग्रेस माथि उठ्ने। नेपाली कांग्रेसलाई जसरी पनि सत्तामा पुर्याउन खोज्नु भएको छ केपी ओलीले। नेपालका कम्युनिस्टहरूलाई जोड्ने एउटा संयोजनकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्न छोडेर यो नौटङ्की के गर्दै हुनुहुन्छ कमरेड केपी ओली? कम्युनिस्ट पार्टीलाई विभाजित गराएर, प्रतिस्पर्धी राजनीतिक शक्तिको सती गएर, उसँग लम्पसार परेर उसको पोल्टामा सत्ता सुम्पिने मूर्खतापूर्ण काम नेकपा एमालेका सबै कमरेडहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। यो गल्ती गर्न हुँदैन। गलत संवैधानिक व्याख्या गरियो भने त्यसको विरुद्ध सर्वोच्च अदालतले डन्डा वर्षाउँछ। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद भनेको धेरै कम्युनिस्ट पार्टीका घटकहरू पनि नेकपा एमालेमा अटाउन सक्छन्। तर दुर्भाग्य केपी ओलीले पार्टीकै आफ्ना प्रतिस्पर्धी भीम रावललाई किनाराकृत गर्नुभएको छ। प्रतिस्पर्धी माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सबैलाई किनाराकृत गर्नुभएको छ। उहाँले त सीपी मैनालीलाई समेत नेकपा एमालेमा आउने बाटो खुला गरिदिनुपर्छ। नेकपा एमालेका माननीय सांसदहरूले गम्भीर बनेर छलफल गर्नुहोस्। मिसन 84 को टार्गेट नेपालका सबै कम्युनिस्ट पार्टीहरूले साझा अवधारणा बनाएर अगाडि बढ्ने। मिसन 84 नआउँदै जनतालाई विश्वास दिलाउनु पर्यो कि कम्युनिस्ट घटकहरूले अब नेपालका कम्युनिस्टहरू संविधानको कार्यान्वयन गरेर देशमा समाजवाद स्थापना गर्नेतर्फ अगाडि बढिरहेका छन् भन्ने कुरामा दृढ सङ्कल्प लिएर अगाडि बढ्न सक्नु पर्यो। सम्मानित नेता केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कि नबढाउने?
असार 28 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन। आज नेकपा एमाले आफ्नो संसदीय दलको बैठक आह्वान गरेको थियो, तर बैठक बस्न सकेन भन्ने हल्ला आयो बाहिर। के कारणले होला, हजुरले केही थाहा पाउनुभयो?
नेकपा एमालेको आज संसदीय दलको बैठक बोलाइएको थियो भन्ने कुरा सुनियो। अब संसदीय दलको बैठकले एउटा निर्णय त सार्वजनिक गरिसकेको थियो। त्यो सार्वजनिक गरिएको निर्णयलाई सायद पुनर्विचार गर्न खोजिएको हो कि अब, किनभने त्यो संसदीय दलको बैठकपछि नेकपा एमालेका सांसदहरू जुन ढङ्गले प्रतिनिधि सभाको बैठकमा प्रस्तुत भएको देखियो, रघुजी पन्त, योगेश भट्टराई लगायतका सांसदहरू नेकपा एमालेको तर्फबाट जुन शैलीमा प्रस्तुत हुनुभयो र एकहोरो तरिकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा आउनुपर्छ, अल्पमतमा परिसक्नु भएको छ, अल्पमतमा परिसकेको कारणले गर्दाखेरि तपाईँले राजीनामा गर्नु तपाईँको नैतिक दायित्व हो भनेर बारम्बार उनीहरूले बोलिराखेको अवस्था हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने अडान दोहोर्याउनु भयो। आफू नबोले पनि नेकपा माओवादी केन्द्रका सांसदहरूको तर्फबाट प्रतिवाद भयो। प्रतिनिधि सभाकै बैठकमा त्यो प्रतिवाद भएको पनि सुनियो। यी दुई पार्टीको लडाईँ एक किसिमको भाइरलै बन्यो। लडाईँको विषय के त भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मार्ग प्रशस्त गरिदिनु पर्यो। के को लागि? प्रधानमन्त्रीमा केपी ओलीलाई नियुक्ति गर्ने बाटो खोल्नको लागि। यो नेकपा एमालेका सांसदहरूको चाहना देखियो। तर माओवादी केन्द्रका सांसदहरूको प्रधानमन्त्री प्रचण्डले विश्वासको मत त मागिसक्नुभयो। असार 28 गते मलाई विश्वासको मत चाहियो, विश्वासको मत दिनुहोस्। यदि तपाईँहरूले विश्वासको मत दिनुहुन्न भने म प्रधानमन्त्रीबाट बाहिरिने भएँ, अब मेरो बाहिरिने बाटो यो हो भनेर उहाँले स्पष्ट गरिदिइसक्नु भएको छ। अझ उहाँले अरू 23 दिन समय पाउनु भएको थियो प्रधानमन्त्री बन्ने, किनभने सहयोगी सत्ता सहयात्री राजनीतिक दलले समर्थन फिर्ता गरेपछि फिर्ता गरेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। संविधानको धारा 76 को उपधारा 2 मा यो व्यवस्था छ। किनभने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले त्यही उपधाराको कार्यान्वयनको सिलसिलामा उहाँले विश्वासको मत प्राप्त गर्न पर्छ। यदि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने धारा 3 आकर्षित हुन्छ। उपधारा 3, संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुन्छ। उपधारा 3 आकर्षित हुँदा बित्तिकै केपी ओलीको प्रधानमन्त्री बन्ने पालो आउँदैन, उहाँको त्यो अवसर बन्द हुन्छ। यो स्पष्ट रूपमा नेकपा एमाले बुझ्यो। अब बुझ्यो, सँगसँगै अर्को कुरा के पनि बुझ्यो नेकपा एमाले भनेपछि उपधारा 3 आकर्षित भयो भने लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेसको पालो आयो। नेपाली काङ्ग्रेसको पालो आयो भने नेपाली काङ्ग्रेससँग आलो पालो गर्ने पहिले नेकपा एमाले सरकारको नेतृत्व गर्ने, त्यसपछि नेपाली काङ्ग्रेसले गर्ने भन्ने समझदारी हो उहाँहरूको। अब यो पहिल्यै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्यो भने नेकपा एमालेको पालो त आउँदै आउँदैन, किनभने उपधारा 3 क्रियाशील भइसकेपछि फेरि फर्केर उपधारा 2 मा त जाँदैन। अनि केपी ओलीको प्रधानमन्त्री बन्ने बाटो हरायो। यो कार्यकालभरि, संसदको यो कार्यकालभरि केपी ओली प्रधानमन्त्री बन्न सक्ने आधार रहँदैन। तर यदि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनुभयो र उहाँको प्रधानमन्त्री पदले निरन्तरता पायो भने, मैले त्यो विश्वासको मत पाउनको लागि नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसको समर्थन त जरुरी हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा नेकपा एमाले पनि मत दिने नदिने, नेपाली काङ्ग्रेसले पनि मत नदिने हो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट बाहिरिन बाध्य हुनुपर्छ।
नेकपा एमालेका
म आउँदैछु। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट बाहिरिएपछि पालो आउने नेपाली काङ्ग्रेसकै हो, त्यसपछि नेकपा एमालेको पालो आउने आशा हरायो, किनभने संवैधानिक प्रावधान नै यही छ। संविधानले दिएको अधिकार हामीले त ओलीसँग सम्झौता पो गरेका छौँ, संविधानले जेसुकै निर्देशित गरेको होस् हामी त सम्झौतामा अडिग रहन्छौँ भनेर नेपाली काङ्ग्रेसले भन्ला। त्यो सपना देख्ने हो केपी ओलीले, नेकपा एमालेका सांसदहरूले। अझ नेपाली काङ्ग्रेस भनेको त्यो पार्टी हो जो पार्टीले केपी ओली विरुद्ध लामो सङ्घर्ष गर्यो, नेकपा एमाले प्रतिनिधि सभाको विघटन गर्यो। प्रतिनिधि सभाको विघटन गरिसकेपछि त्यो प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नको निम्ति नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अथवा नेकपा एमालेबाट फुटेको पार्टी, यी तीनवटा राजनीतिक शक्तिले निकै ठुलो कसरत गर्नु पर्यो, निकै ठुलो आन्दोलन गर्नु पर्यो, सडक आन्दोलन गर्नु पर्यो, कानुनी आन्दोलन लडाइँ लड्नु पर्यो, सबै किसिमका सङ्घर्षहरू उहाँहरूले गर्नु पर्यो र मात्रै संसद सर्वोच्च अदालतबाट पुनर्स्थापना भएको थियो। तर त्यो सर्वोच्च अदालतबाट पुनर्स्थापना भएको संसदलाई सर्वोच्च अदालतको निर्णय गलत भयो भनेर अहिले पनि केपी ओली बोलिराख्नु भएको छ। मेरो प्रतिनिधि सभाको विघटनको निर्णय स्वाभाविक थियो, कानुनी थियो, संवैधानिक थियो, व्यवहारिक थियो, हरेक हिसाबले औचित्यपूर्ण थियो। तर सर्वोच्च अदालतले अन्याय गर्यो। अहिले पनि केपी ओली बोलिराख्नु भएको छ। यदि संविधानले दिएको बाटो अवलम्बन नगरेर संविधान मिचेर उपधारा 2 लाई फेरि बिउताएर केपी ओलीलाई प्रधानमन्त्री बनाइयो भने केही ग्यारेन्टी छ केपी ओलीले त्यो हिजोको संसद विघटन गरेको गल्ती नदोहोर्याउनु होला? उहाँले दोहोर्याउनुहुन्छ। यो नेपाली काङ्ग्रेसको निम्ति बाध्यात्मक विश्लेषण हुनुपर्छ, बाध्यात्मक स्वीकारोक्ति हुनुपर्छ नेपाली काङ्ग्रेसको लागि। होइन, नेपाली काङ्ग्रेसका सांसदहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले राजनीतिक विश्लेषणै गर्न जानेका छैनन् भने हामीलाई भन्नु केही छैन। त्यसैको निम्ति नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएनन्। मैले अलि लामो विश्लेषण गर्दैछु है यसलाई। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएनन्। राजीनामा नदिएपछि विश्वासको मत नपाएर बाहिरिनु पर्ने हुन्छ। उपधारा 2 को कार्यान्वयन सकियो। उपधारा 3 मा जाँदाखेरि नेपाली काङ्ग्रेसले ओभरटेक गरेर अगाडि बढ्छ, नेकपा एमालेको पालो त आउँदैन हौ। यो गल्ती नगरौँ, यो गल्ती सच्याउँ, नेपाली काङ्ग्रेससँगको सहकार्य ठिक छैन। यो निर्णय गर्नको निम्ति, गम्भीर छलफल गर्नको निम्ति संसदीय दलको बैठक नेकपा एमाले बोलाएको थियो। तर अझै निर्णयमा पुगिसक्ने अवस्थामा केपी ओली पुग्नु भएको छैन। त्यसकारण दाँत दुखेको बहानामा आजको बैठक उहाँले स्थगित गर्नुभयो। केपी ओलीजीको दाँत दुखेको भए पनि नेकपा एमालेका सांसदहरू के केपी ओलीका के दास हुन्? उनीहरू सार्वभौम सम्पन्न नागरिक होइनन्, सार्वभौम सम्पन्न सांसद होइनन्, उनीहरू बीचमा छलफल हुनु पर्दैन। कमसेकम बहुमतको निर्णय के छ त? केपी ओली अनुपस्थित भए पनि नेकपा एमालेका सांसदहरूले यो गम्भीर विषयमा बहस चलाउनु पर्ने हो। केपी ओलीको अनुपस्थिति रहेकै अवस्थामा बहस चलाएर केपी ओलीले चालिरहेको कदम गलत हो भनेर पुष्टि गरेर त्यो निर्णय नै गरेर केपी ओलीलाई यो निर्णय सच्याउँ भनेर जान पर्ने हो। त्यो उहाँहरूले निर्णय लिन सक्नु भएन। नेकपा एमालेकै उपाध्यक्ष युवराज गेवालीले मैले हिजो अस्ति पनि चर्चा गरेँ त्यो विषयमा, निकै मार्मिक विश्लेषण गर्नुभएको छ उहाँले। नेपाली काङ्ग्रेससँग हामीले सत्ता सहयात्रा गर्ने हो कि प्रतिस्पर्धा गर्ने हो? यो गम्भीर विषय मैले यसकारण भनिरहेको छु कि नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्नु भनेको नेकपा एमाले समाप्तिको बाटोतर्फ जानु हो। नेपालमा कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेकपा एमाले धराशायी हुने र नेपाली काङ्ग्रेस माथि उठ्ने। नेपाली काङ्ग्रेसलाई जसरी पनि सत्तामा पुर्याउन खोज्नु भएको छ केपी ओलीले। किन हो? उहाँको बौद्धिक दिवालियापन, शब्द बोलौँ कि नबोलौँ जस्तो लाग्छ। यस्ता शब्दले एउटा पार्टीको शीर्ष नेतालाई सम्बोधन गर्दाखेरि मलाई पनि अलिक गलत बोलियो कि जस्तो लाग्छ। केपी ओलीलाई सम्मान गर्नुपर्ने हो, सम्मान गर्न लायकको नेता हो, जिम्मेवार पार्टीको जिम्मेवार नेता हो, लगभग 77-78 जना सांसदहरूको नेता हो। उहाँहरू आफै भन्ने गर्नुहुन्छ 10 लाख हाम्रा पार्टी सदस्य छन्, 10 लाख पार्टी सदस्य उहाँहरूले भने अनुसारकै रहेछ भने पनि 10 लाख पार्टी सदस्यहरूको नेता हो। त्यस्तो नेतालाई मैले अपशब्द बोल्नु हुँदैन। सम्मानित नेता केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कि नबढाउने, नेकपा एमालेको विरासत थाम्ने कि नथाम्ने, नेकपा एमाले नेपाली काङ्ग्रेसको पुच्छर हो, नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने कि नेपाली काङ्ग्रेसको जति पनि अपराधजन्य गतिविधिहरू छन् ती अपराधजन्य गतिविधिहरूको भारी बोकेर नेपाली काङ्ग्रेसलाई नै माथि उठाउने काम गर्ने, यो गम्भीर विषय नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको अगाडि सम्मानजनक रूपमा अनुरोध गर्छु, उहाँले आत्मसमीक्षा गर्नुहोस्, आत्मघाती निर्णयतर्फ नजानुहोस्। यो जो निर्णय गरिरहनु भएको छ यो आत्मघाती निर्णय हो। नेकपा माओवादी केन्द्रसँगको सत्ता सहयात्रा 6 महिनापछि त उहाँको प्रधानमन्त्रीको पालो आउँथ्यो। संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतको प्रधानमन्त्रीको हैसियतमा रहिरहेको अवस्थामा प्रचण्डले राजीनामा गरेर केपी ओलीलाई थपक्क प्रधानमन्त्रीको जिम्मेवारीमा पठाउने सहमतिका साथ राष्ट्रपति समक्ष प्रस्ताव लिएर जाने बाटो खोल्नुहुन्थ्यो। त्यो बाटो खोलिएपछि केपी ओलीको निम्ति प्रधानमन्त्री बन्ने बाटो त क्लियर छ। त्यो क्लियर बाटो छँदाछँदै नेपालका कम्युनिस्टहरूलाई जोड्ने एउटा संयोजनकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्न छोडेर यो नौटङ्की के गर्दै हुनुहुन्छ कमरेड केपी ओली? फेरि पनि म दोहोऱ्याएर भन्छु, सम्मानजनक तरिकाले केपी ओलीसँग अनुरोध यो, सम्भवतः यही किसिमको अनुरोध नेकपा एमालेका सबै सांसदहरूले गम्भीर बनेर राजनीतिको एउटा जटिल परिस्थितिबीच अहिले गुज्रिरहेको हाम्रो देशको अवस्था छ, हाम्रो देशको कम्युनिस्ट आन्दोलनको अवस्था छ। यो अवस्थामा नेकपा एमालेको तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने के हो? त्यो देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी, ठुलो कम्युनिस्ट पार्टी भएको नाताले संसदभित्र पनि जबरजस्त उपस्थिति भएको कम्युनिस्ट पार्टी भएको कारणले र अझ म भन्छु जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएको एउटा दार्शनिक मान्यता स्थापित भइसकेको एउटा विचार छ। त्यो विचारको आधारमा पनि नेकपा एमाले भित्र वामपन्थी विचारधाराका फरक मत राख्नेहरू धेरै कम्युनिस्ट पार्टीहरू अटाउनुपर्छ। जनताको बहुदलीय जनवाद, मैले बुझेको जनताको बहुदलीय जनवाद त्यो हो। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद भनेको धेरै कम्युनिस्ट पार्टीका घटकहरू पनि नेकपा एमालेमा अटाउन सक्छन्। तर दुर्भाग्य केपी ओलीले पार्टीकै आफ्ना प्रतिस्पर्धी भीम रावललाई किनाराकृत गर्नुभएको छ। आफ्नै प्रतिस्पर्धी माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सबैलाई किनाराकृत गर्नुभएको छ। उहाँले त सीपी मैनालीलाई समेत नेकपा एमालेमा आउने बाटो खुला गरिदिनुपर्छ। नेकपा मालेको महासचिवको रूपमा उहाँ बसिरहनु भएको छ। आउनुहोस्, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ। संविधान राम्रो बनेको छ। यो संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवाद पछ्याउँ, जनतालाई समाजवादको प्रत्याभूति दिलाउँ, महसुस गराउँ। समाजवादका प्रस्थान बिन्दुहरू संविधानले व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्नतिर अगाडि जाउँ भनेर अगाडि जानुपर्नेमा नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा यस्तो उल्टो बाटोतर्फ अध्यक्ष केपी ओली हिँड्न खोज्ने अनि त्यो पार्टीका सांसदहरू थपडी पिटेर लौ प्रचण्ड पुष्पकमल दाहाल राजीनामा गर। पुष्पकमल दाहालले राजीनामा नगरेपछि के गर्ने त? अब सोच्न पर्यो नि त, गम्भीर हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसलाई सत्ताको बागडोर सुम्पिने कि पुष्पकमल दाहाल प्रचण्डलाई नै निरन्तरता दिने? यो निर्णय आज स्थगित भएको भए पनि भोलि फेरि बोलाइएको छ बैठक, 11 बजेको बैठक छ। त्यो 11 बजेको बैठकमा नेकपा एमालेका सांसदहरूले यो गम्भीर विषयमा गम्भीर बहस चलाएर सकारात्मक निर्णय, यो देशको कम्युनिस्ट आन्दोलनलाई बचाउने निर्णय, प्रतिस्पर्धी राजनीतिक शक्ति नेपाली काङ्ग्रेससँग हामीले प्रतिस्पर्धा नै गर्ने हो। प्रतिस्पर्धा गर्ने भनेको नेपाली काङ्ग्रेससँग के को लागि प्रतिस्पर्धा गर्ने? सत्कर्मको लागि। भ्रष्टाचार गर्न हुँदैन, जनतामा सुशासन दिनुपर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलबाट देशलाई मुक्त गर्नुपर्छ, देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउनुपर्छ, नेपाली जनताको जीवनस्तर माथि उठाउनुपर्छ, नेपाली जनताका छोराछोरीलाई निशुल्क पठन पाठनको व्यवस्था गराउनुपर्छ। नेपाली काङ्ग्रेसले पनि गर्छ भने ठिक छ, प्रतिस्पर्धा हो, तर नेपाली काङ्ग्रेसको निजीकरणको बाटो हो, हाम्रो समाजवादको बाटो हो। कम्युनिस्टहरू समाजवाद चाहन्छन्, नेपाली काङ्ग्रेस उसको गन्तव्य पुँजीवाद हो। उसको गन्तव्य जे हो त्यो गन्तव्यमा घिसारिने वा आफ्नो गन्तव्यतर्फ स्पष्ट भएर अगाडि बढ्ने र आफ्नै पक्षलाई शक्तिशाली बनाउने। अहिलेको विकल्प भनेको के हो? नेकपा एमालेका माननीय सांसदहरूले गम्भीर बनेर छलफल गर्नुहोस्। मिसन 84 को टार्गेट नेपालका सबै कम्युनिस्ट पार्टीहरूले साझा अवधारणा बनाएर अगाडि बढ्ने। मिसन 84 नआउँदै जनतालाई विश्वास दिलाउनु पर्यो कि कम्युनिस्ट घटकहरूले अब नेपालका कम्युनिस्टहरू प्रतिबद्ध भएर समाजवाद कार्यान्वयन गर्नेतर्फ, संविधानको कार्यान्वयन गरेर देशमा समाजवाद स्थापना गर्नेतर्फ अगाडि बढिरहेका छन् भन्ने कुरामा दृढ सङ्कल्प लिएर अगाडि बढ्न सक्नु पर्यो। त्यो गर्न सक्ने हो भने कोही छैन कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धामा आउने कसैको बुता हुने छैन। न त नेपाली काङ्ग्रेसको बुता हुनेछ, न त अरू कुनै नयाँ उदाएका राजनीतिक पार्टीहरूको नै बुता हुनेछ। कसैले पनि नेपालको कम्युनिस्ट शक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने छैन। जनताको प्रिय पार्टी यदि कोही हो भने कम्युनिस्ट पार्टी नै हो। कम्युनिस्ट पार्टीलाई विभाजित गराएर प्रतिस्पर्धी राजनीतिक शक्तिको सती गएर उसँग लम्पसार परेर उसको पोल्टामा सत्ता सुम्पिने मूर्खतापूर्ण काम नेकपा एमालेका सबै कमरेडहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। यो गल्ती गर्न हुँदैन।
नेपालको दुई ठुला कम्युनिस्ट पार्टी नेकपा माओवादी र नेकपा एमालेको समीकरण चलिरहेको थियो। त्यसमा अरू थुप्रै वाम पार्टीहरू पनि जोडिएका थिए र केही गर्ने हुटुटी पालेका रासपा पनि जोडिएको थियो। तर एक्कासी यस्तो राम्रो समीकरण बनिरहेको बेला काङ्ग्रेससँग समीकरण बनाउनुको कारण चाहिँ के होला? कोही कोहीले त
होइन, त्यो त बाहिर आइसकेको छ स्पष्ट रूपमा, किन हो भन्ने कुरा त देखिसकेको छ। तर त्यो जो आएर नक्कली भुटानी शरणार्थी प्रकरण जो बेचन झा भन्ने पक्राउ परेका छन्, उनी प्रहरी कस्टडीमा छन्, उनले बयान गर्नै मानिरहेको छैनन्। प्रहरीले के बयान गराउन खोज्यो कि मेरो टाउको दुखिया छ, अब के गर्ने, जबरजस्ती कुटेर गराउने कुरो भएन। 63-64 वर्षको वृद्ध व्यक्ति हो, अब त्यो वृद्ध व्यक्तिलाई दबाब दिएर बयान गराउनु पनि मानवीयता हुँदैन, मानव अधिकारको सम्बन्ध पनि हुन्छ। जस्तो सुकै अपराध कर्म गरेको भए पनि उसको स्वतन्त्रताको कुरो, म अस्वस्थ छु, म बोल्न चाहन्न, म बयान दिन चाहन्न भनेपछि प्रहरीले जबरजस्ती गर्न मिल्दैन। बरु उपचारको बाटो खोज्नुपर्छ, अस्पताल पुर्याउनुपर्छ, चिकित्सक कहाँ पुर्याउनुपर्छ, त्यो प्रहरीको कर्तव्य बन्न जान्छ। फेरि प्रहरीले त्यही गरिराखेको छ।
त्यसकारण अब बेचन झाको गिरफ्तारीले नेपाली कांग्रेस हतप्रभ भएको छ। नेपाली कांग्रेसको माथिल्लो तहको नेतृत्व पंक्ति बेचन झासँग जोडिएको थियो, त्यो बाहिर आइसकेको कुरो छ। बेचन झाले नेपाली कांग्रेसको शीर्ष नेतृत्वलाई पोलिसकेको छ। हिजोकै जो बिचौलियाहरू थिए उनीहरू पक्राउ परिसकेका छन्, थुनामा छन्। उनीहरूले पनि आर्जु देउवाको नाम बारम्बार लिइरहेका थिए। उनीहरूले लिएको बयान अब लिपिबद्ध गरिएन, तर उनीहरूले अडान लिइरहेका थिए, हाम्रो बयान लिपिबद्ध गरिन्न भने हामी बयानमा दस्तखत गर्दैनौँ भनेर अडान लिएका कुरा पनि बाहिर सञ्चार माध्यमहरूमा आइरहेका थिए। त त्यो अहिलेसम्म मुद्दाको प्रतिवादी पनि नबनाइएको, तर भुटानी शरणार्थी प्रकरणमा सबैभन्दा प्रमुख भूमिका निभाउने तत्कालीन सरकारको नेतृत्व पंक्ति र यी बिचौलियाहरू बीचको मध्यस्थता बनिरहेको र पैसा उठाउन गाउँ गाउँमा युवाहरूलाई पठाउनको निम्ति सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको, भारतको नागरिकता पनि बोकेको, नेपालको नागरिकता पनि बोकेको यो बेचन झा भन्ने पात्रको गिरफ्तारीले नेपाली कांग्रेस छटपटियो। छटपटिएपछि उसले ठुलो धनराशि खर्च गरेर यो सत्ता फेरबदलको माहौल सिर्जना गरेको छ।
बेचन झाको खेल हो भनेपछि यो
अनि बेचन झाको पनि खेल हुन सक्छ, विनोद चौधरीको खेल पनि हुन सक्छ, अनि कैलाश सिरोहियाको खेल पनि हुन सक्छ। जो जो पात्रहरू अहिलेको सरकारबाट निशानामा परिरहेका छन् यी सबैको खेल हो।
सत्ता परिवर्तनमा
बुझ्ने कुरो त सजिलो छ नि त। यसको निम्ति विनोद चौधरीको दौडधुप पनि देखिएकै छ, कैलाश सिरोहियाको एउटा छटपटी पनि देखिएकै छ। यी जो जो व्यक्तिहरू, पात्रहरू जुन जुन अपराधजन्य गतिविधिहरूमा डामिएका छन् उनीहरूको कारणले गर्दाखेरि यो सत्ता फेरबदल हुन खोजिराखेको हो भन्ने कुरा त लाटाले पनि विश्लेषण गर्ने कुरा छ। त्यसकारण त्यो भइरहेको छ। नेकपा एमाले सोच्ने गम्भीर विषय यही हो। जहाँसम्म गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्न लागेको हुनाले केपी ओलीले यो सत्ता परिवर्तन गर्न खोज्नु भएको हो भन्ने कुराको चाहिँ अब चाहिँ खण्डन भयो है। अब म त्यो पक्षमा विश्लेषण गर्नेवाला छैन, किनभने त्यो विश्लेषण गर्नेहरूलाई नराम्रो झड्का मिलिसक्यो। किनभने सरकारले अध्यादेश जारी गरेको थियो लगानी सम्मेलनको टाइममा। लगानी सम्मेलनको आवरणमा जुन अध्यादेश आएको थियो त्यो अध्यादेशले गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले बनाएको कानुनभन्दा केपी ओलीले गरेको अपराध त कानुन न हो, कानुन बनाएको थिए, सर्वोच्च अदालतले कानुन खारेज गरिदियो, सकियो। अब त्यो कानुन खारेज गरिसकेपछि केपी ओली कहाँबाट अपराधी भएर त्यसमा अपराधी भएको त देखिएन। अब केही होला त्यहाँ छानबिन गर्दा अपराधी देखिने हो भने बेग्लै कुरा हो, तर गिरिबन्धु टी स्टेट जस्ता उद्योगको नाममा रहेका जति पनि हदभन्दा माथिका जग्गा, हदबन्दीभन्दा माथिका जग्गा जमिन हो, त्यो सबै जग्गा जमिनहरू केपी ओलीले बनाएको कानुनले त सट्टापट्टा गरेर अर्को ठाउँमा व्यवस्था गरेर मात्र बेचबिखन गर्न पाउने भनेर कानुन बनाएका थिए। तर त्यो अध्यादेशले के व्यवस्था गर्यो त भनेपछि त्यो अध्यादेशले चाहिँ सट्टापट्टा पनि गर्न नपर्ने, उत्पादन जे उत्पादन गरिरहेको छ त्यो उत्पादन गरिरहनु पर्यो, रोजगारी जति दिइरहेको छ त्यो रोजगारी दिइरहनु पर्यो, तर जग्गा बेचबिखन गर्न पाइने। भनेको मतलब यदि 4 बिघा जग्गाभित्र उद्योग स्थापना भएको छ भने 10 कट्ठा जग्गाभित्रै उद्योगलाई सीमित गरे पनि 10 कट्ठा जग्गाभित्र सीमित गरिएको उद्योगले 4 बिघा रहँदा जो उत्पादन दिएको थियो त्यति अनुपातमा उत्पादन दिने, त्यही अनुपातमा कामदारहरूलाई रोजगारी दिने हो भनेपछि अरू 3.5 बिघा जग्गा बेच्न पाइयो।
कामदारहरू राख्ने।
त्यो अध्यादेश बनेको थियो, अध्यादेश विधेयकको रूपमा संसदमा पेश भएको थियो। संसदमा पेश भएको विधेयक मैले त अध्यादेशदेखि नै यसको विरोधमा चर्चा गरिरहेको थिएँ, यसको नकारात्मक पक्षबारेमा निकै बोलेका थिएँ। त त्यो प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुग्यो, राष्ट्रिय सभामा पनि पारित भयो। राष्ट्रिय सभामा पारित भएर हिजो मात्रै, हिजो भन्नाले कति गते, 25 गते, कि 24 गते, 24 गते सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई प्रमाणीकरण गरिदिनु भयो।
24।
अब कानुन बन्यो। अब यो कानुनले केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा पक्राउ गर्छु भन्ने बाटो बन्द भयो। अब अथवा यो उद्योगको नाममा जो जग्गाहरू हिनामिना भएको थियो त्यो कानुन बमोजिम भएको भनिने भयो। अब यो नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो चाहना हो। यो नेपाली काङ्ग्रेसको ठुलो चाहना हो। राजा महेन्द्रले नेपालका किसानहरूलाई लाभान्वित गराउनको निम्ति र नेपाललाई औद्योगिकरणको लहरमा प्रवेश गराउनको निम्ति लागू गरेको यो अत्यन्त दूरगामी महत्त्वपूर्ण कदम थियो। यो कदमलाई अब यिनीहरूले सिद्ध्याए। सिद्ध्याउनमा नेकपा एमाले पनि प्रयोग भयो, नेकपा माओवादी केन्द्र पनि प्रयोग भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रयोग भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रयोग भयो, अथवा संसदभित्रका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बाहेक अरू कुनै पनि सांसदले यो विधेयकको विरोध गरेको सुनिएन। उनले चाहिँ जमेर विरोध गरेका छन्। यस्तो काम नगरौँ, यस्तो कानुन नबनाऊ, यसले देशलाई नोक्सानी पुर्याउँछ, यसले जनतालाई थप सङ्कटमा पुर्याउँछ भनेर उसले निकै गम्भीर रूपमा आफ्नो कुरो राखेका छन्। तर एक्लो बृहस्पतिको रूपमा उनी कराइरहेका छन्, सुनेनन्। पास गरिसके, प्रमाणीकरण समेत भइसक्यो। अब देश यो बाटोतर्फ निकै ठुलो दुर्घटनातर्फ गइसकेको छ। यसलाई कसले सच्याउने भन्ने कुरो अब कोही आएछ बहादुर, फेरि सरकारको नेतृत्व गर्ने कोही बहादुर आएछ र त्यसले यो गल्तीलाई सच्याउने प्रयास गरेछ भने सम्भवतः सच्चिन पनि सक्छ, अध्यादेशबाट सच्चिन सक्छ, फेरि नयाँ कानुन बन्न सक्छ, संसदबाट पारित हुन सक्छ। संसदबाट पारित भयो भने राष्ट्रपतिले फेरि पनि प्रमाणीकरण गर्न बाध्य हुनुपर्छ। त्यो परिस्थितिको विकास अब कसले गर्ला र खै आशा गर्ने ठाउँ चाहिँ म देख्दिनँ।
केपी ओलीलाई त सत्ता परिवर्तनले पनि केही फाइदा पुर्याएन, त्यही पनि किन नेपाली काङ्ग्रेससँग त्यत्रो विवादित भएरै सत्ता चलाउन खोजिरहेका छन्?
होइन, उहाँहरूले अब सच्याउँदै हुनुहुन्छ, उहाँहरू अब आत्मसमीक्षा गर्दै हुनुहुन्छ। अब
आजको बैठक नहुनुको कारण पनि यही हो त।
यही हो, आत्मसमीक्षा गर्दै हुनुहुन्छ उहाँले। केपी ओलीले दाँत दुखेर मात्रै त्यो बैठक स्थगित गरेको हो जस्तो मलाई चाहिँ लाग्दैन। मेरो आफ्नो सोचाइ, मेरो आफ्नो निष्कर्षै हो यो। किनभने फेरि जे होस् भोलि फेरि बोलाइएको छ, अब त्यो बैठकले के निर्णय गर्छ हेरौँ, त्यो बैठकसम्म हामी प्रतीक्षा गरौँ न।
तर त्यो बैठकको निर्णय नहुन्जेलसम्मको लागि चाहिँ प्रचण्डले फेरि विश्वासको मत प्राप्त गर्ने सम्भावना बढी देखिएको छ।
होइन, विश्वासको मत त उहाँले मागिसक्नुभयो। नेकपा एमालेका सांसदहरूले प्रचण्डलाई विश्वासको मत नदिनु भनेको नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नु हो। मैले भनिहालेँ, नेकपा एमाले सरकारको नेतृत्व गर्न पाउँदै पाउँदैन। विश्वासको मत यदि प्रचण्डले पाउनु भएन भने नेकपा एमाले सरकारको नेतृत्व गर्ने बाटो बन्द भयो, बन्द भयो। 1 2 3 बन्द भयो, लेखेर राखे हुन्छ। यदि जबरजस्ती गरेर काङ्ग्रेस र एमालेको सम्झौता भएको हुनाले त्यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति राष्ट्रपतिबाट गलत व्याख्या गरेर फेरि उपधारा 2 लाई कार्यान्वयन गर्ने काम भयो भने त्यसका विरुद्ध दर्जनौं कानुन व्यवसायीहरू तयार भएर बसेका छन् सर्वोच्च अदालतमा रिट दायर गर्न, रिट तयार गरेर बसेका छन्। अनि त्यो रिट गयो भनेपछि सर्वोच्च अदालतले त बाध्य भएर संविधानको कार्यान्वयनको सवालमा त बोल्नुपर्छ नि त, सर्वोच्च अदालतलाई बोल्नै पर्छ। अन्यथा किन बनेको थियो? उपधारा 1 र 2 मात्रै बनाए भइहाल्ने थियो नि त। 2 कार्यान्वयन भइसकेर फेरि 2मा फर्किन पाउने हो भने 3 किन बनाएको त, 4 किन बनाएको त, उपधारा 5 किन बनाएको त? यो त क्रमिक रूपमा एक कार्यान्वयन, उपधारा 1 कार्यान्वयन गर्नको निम्ति संसदमा बहुमत प्राप्त राजनीतिक दल छैन, सरकार निर्माण गर्न बहुमत पुग्ने राजनीतिक दल नभएको कारणले उपधारा 2 कार्यान्वयन भएको हो। उपधारा 2 प्रचण्डले टुङ्ग्याउँदै हुनुहुन्छ। उहाँले विश्वासको मत मागेर टुङ्ग्याउन थाल्नुभयो। उहाँले विश्वासको मत पाउनु भएन भने उपधारा 2 को एक्सर्साइज सक्यो, त्यसलाई फर्काउन बन्दै बन्दैन। यदि राष्ट्रपतिले, मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रपतिबाट स्वविवेकको निर्णय गर्ने नाममा गलत संवैधानिक व्याख्या गरियो भने त्यसको विरुद्ध सर्वोच्च अदालतले डन्डा वर्षाउँछ। त्यसकारण नेकपा एमाले गम्भीर बनेर आत्मसमीक्षा गर्नुपर्छ, गल्ती सच्याएर अगाडि बढ्नुपर्छ। यो गम्भीर गल्ती भएकै हो। बरु प्रचण्डसँग बार्गेनिङ गर्न सकिन्छ, हामी 6 महिना पर्खिन सक्दैनौँ, अब 1 महिनाभित्र तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर जान सकिन्छ। त्यसरी समझदारी बनाएर प्रचण्डले राजीनामा अहिले विश्वासको मत प्राप्त गर्ने, विश्वासको मत प्राप्त गरेको 1 महिना, 2 महिना, 3 महिना कतिसम्मको सहमति बन्छ नेकपा एमाले र माओवादी केन्द्रका बीचमा, त्यो समझदारी बनाएर त्यसपछि प्रचण्डबाट राजीनामा गराउने र केपी ओलीले सरकारको नेतृत्व गर्ने, यो सहज बाटो, सबैभन्दा उपयुक्त बाटो, यो प्राकृतिक बाटो, यो वाम मतदाताहरूलाई, नेपाली मतदाताहरू धेरैजसो वामपन्थी चिन्तन भएका छन् भन्ने कुरा त सबै कम्युनिस्ट पार्टीका नेताहरूले बुझेको कुरा हो नि। सबै वाम मतदाताहरूलाई चित्त बुझाउने गरी, सन्तुष्ट गराउने गरी बाटो अवलम्बन गर्नुपर्छ। यो बाटो नै सबभन्दा उपयुक्त बाटो हो।
बेचन झा पक्राउ परिसकेपछि आर्जु देउवा पनि पक्राउ पर्ने धेरै सम्भावना देखिएको थियो, तर अहिले सत्ता परिवर्तन भइसकेपछि चाहिँ अब त आर्जु देउवा परराष्ट्र मन्त्री बन्ने चर्चा उठिरहेको छ। यो चाहिँ के हो?
र आइरहेको छ। अब त्यही मैले भने नि त, तपाईँको नेकपा एमाले गरेको गल्तीले तमाम आपराधिक चरित्रका मानिसहरू सत्तामा पुग्ने काम हुन्छ, फेरि सरकार थप बदनाम हुन्छ। अहिले मानिलिउँ केपी ओली प्रधानमन्त्री बनिहाल्नुभयो, राष्ट्रपतिले प्रधानमन्त्री बनाइदेला, अथवा राष्ट्रपतिले प्रधानमन्त्री बनाएर सर्वोच्च अदालतले पनि त्यसलाई सदर गरिदियो भने पनि केपी ओलीको नेतृत्वको सरकार चाहिँ सुशासन दिन सक्ने सरकार बन्दैन।
जति प्रचण्डसँग कम्फर्टेबल थियो।
किनभने आरजु देउवा जस्ता व्यक्ति, आरजु देउवा जस्ता महिला परराष्ट्र मन्त्री भएपछि केपी ओली नेतृत्वको सरकारको के कल्पना गर्ने हामीले? अनि त्यहाँ गएर अझ गगन थापा गृहमन्त्री बन्ने चर्चा पनि आइरहेछ। गगन थापा गृहमन्त्री बने भने, गृहमन्त्री गगन थापा बने भने गगन थापाका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी के होला? नेपाली काङ्ग्रेसकै नेता मोहनबहादुर बस्नेतका विरुद्धमा परेको उजुरी के होला? नेपाली काङ्ग्रेसकै अर्का नेता पूर्व मन्त्री ज्ञानेन्द्र कार्की, उनका विरुद्ध सर्वोच्चमा के अरे अख्तियारमा परेको उजुरी के होला? बालकृष्ण खाँड विरुद्धको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा के होला? यी तमाम प्रश्नहरू त छन् नि। अनि यी तमाम प्रश्नहरूको बीचमा केपी ओली नेतृत्वको सरकारले सुशासन देला? असम्भव कुरा। त्यसले गर्दा नेकपा एमाले आत्मसमीक्षा गर्नुपर्छ, आत्मघाती निर्णयबाट बाहिरिनुपर्छ। आत्मघाती निर्णय नगर्नुहोस्, नेपालको कम्युनिस्ट पार्टीलाई जोडेर अगाडि बढ्ने बाटो अपनाउनुहोस्। त्यो नै अहिलेको निम्ति सबैभन्दा उत्तम विकल्प हो।